दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, शेरबहादुर देउबा, प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच आज विशेष भेटवार्ता हुँदैछ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने योजना रहेको खुलासा भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आखिर गिरफ्तार गर्ने योजना कस्तो छ त यसबारे विशेष रिपोर्ट छ। सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई देखाइदिन्छु र पूर्व राजालाई थुन्ने चेतावनी दिएको खबर बाहिरिएपछि यति बेला जताततै सन्नाटा छाएको छ। अब के होला त यसबारे महत्त्वपूर्ण जानकारी छ। पूर्व राजा ज्ञानेन्द्रलाई राप्रपाले पार्टी अध्यक्ष बनाए हुन्छ भन्दै शेरबहादुर देउबाले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजावादी विरुद्ध तत्काल शक्ति प्रदर्शन गर्ने आवश्यकता नरहेको काङ्ग्रेसको निष्कर्ष रहेको छ भने राजतन्त्र र पञ्चायत ठिक भन्ने तर्क मूर्खले पनि गर्दैनन् भन्दै शङ्कर पोखरेलले बताएका छन् भने आफै सहभागी ओली सरकारका कामप्रति नेपाली काङ्ग्रेस असन्तुष्ट रहेको छ। यता परराष्ट्र मन्त्री डाक्टर आर्यराणा देउबाको अनुरोधपछि नेपालमा एमसीसीले निरन्तर पाएको खबर बाहिरिएको छ। गोर्खाबाट फर्किएका पूर्व राजालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सरकार र महानगरपालिका विरुद्ध द्वन्द्व चर्किएको छ। आखिर किन ओली सरकारले बालेन र शाहसँग प्रतिशोध साधेको छ? त प्रमुख प्रशासकीय अधिकृत नहुँदा बालेनकै तलब नै रोकिएको छ। यता काठमाडौँका मेयर बालेन्द्र शाहले उप प्रधानमन्त्री प्रकाशमान सिंहलाई मलाई हराउने नाममा देशलाई नहराउनु होला भन्दै के के भन्ने त यसबारे पनि विशेष रिपोर्ट छ। देउबालाई ज्ञानेन्द्र शाहीले जवाब दिँदै बीपीको सिद्धान्त बेचेर खानु भएछ भनेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ऊर्जा मन्त्री दीपक खड्काले दर्शकमा पछि भारतले बिजुली नदिने हो भने अहिले पनि लोडसेडिङ हुने अवस्था बेहोर्नुपर्ने अवस्था रहेको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन् र केपी शर्मा ओलीले भारतप्रति आक्रामक बनेका छन्। गणतन्त्र विरुद्ध लागेको भन्दै पूर्व राजालाई पक्राउ गर्ने तयारीमा ओली प्रचण्ड लागेको पनि खुलासा भएको छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजावादीको सक्रियता बढेपछि नेपाली काङ्ग्रेस, एमाले र नेकपा माओवादी केन्द्र मिलेर गणतान्त्रिक मोर्चा बनाउन लागेका हुन् भन्ने यति बेला प्रश्न उठेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने चेतावनी दिइसकेको खुलासा भएको छ। राजसंस्था तथा हिन्दू राष्ट्र पुनर्स्थापनको माग सहितका गतिविधिहरू र पूर्व राजाले पछिल्लो दिनमा देखाएको सक्रियतापछि सत्ताधारी र विपक्षी दलहरूले गणतान्त्रिक मोर्चा बनाउने पहल गरेको विवरणहरू आइराखेका छन्। यद्यपि सत्ताधारी दुवै ठूला दलका नेताहरूले अहिले नै त्यस्तो पहल नभएको तर आवश्यक पर्दा सबै गणतन्त्रवादीहरू एक स्थानमा आउने बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताले चाहिँ बृहत मोर्चा बनाउने प्रसङ्ग चलेको तर ठोस कुराकानी हुन बाँकी रहेको पनि बताएका छन्। कतिपयले देशमा अहिले चरम निराशा देखा परेको र त्यसको अवस्थामा दलहरू परम्परागत र गणतान्त्रिक व्यवस्थाको पक्षमा ध्रुवीकृत हुने अवस्था बन्दै गइरहेको विश्लेषण समेत गरिरहेका छन्। दर्शक महानुभावहरू, सांसदको सबैभन्दा ठूलो दल सत्ताधारी दल नेपाली काङ्ग्रेसको एउटा शुभेच्छुक संस्थाले सातवटै प्रदेशमा अन्तर्क्रिया कार्यक्रम गरी तयार पारेको प्रतिवेदनमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने सुझाव उल्लेख आएको उल्लेख गरेको छ। नेपाली काङ्ग्रेसले भने गणतन्त्र, धर्मनिरपेक्षता सहितको संविधानप्रति आइतबार पुनः आफ्नो प्रतिबद्धता दोहोऱ्याएको छ। तर दर्शक महानुभावहरू, यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने योजना बनाएको पनि निकै ठूलो खुलासा भएको छ। गणतन्त्र विरुद्ध लागेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजालाई पक्राउ गर्ने तयारी गरेको बुझिएको छ। सरकारले गणतन्त्र विरुद्धका गतिविधिमा संलग्न रहेको आरोप लगाउँदै पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा एकै स्वरमा समर्थन जनाएका छन्। प्रधानमन्त्री ओलीले भारतीय जासुसी संस्थाको सम्बन्धनको बारेमा पनि सचिवालय बैठकमा चर्चा गरेका थिए। उनले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन भारतीय तत्त्वहरू सक्रिय भएको पनि खुलासा गरेका थिए र भारतलाई देखाइदिने पनि चेतावनी दिएको बताइएको छ। बैठकमा ओलीले मलाई पदबाट हटाउन दमकदेखि काठमाडौँसँग सम्बन्ध जासुसहरू परिचालित भएको छन्, म यी सबैलाई देखाइदिन्छु। उनले सांसदीय उनले बैठकमा बताएका थिए। दर्शक महानुभावहरू, केपी शर्मा ओलीको यो कदमबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने आफै सहभागी ओली सरकारका कामप्रति काङ्ग्रेस असन्तुष्ट रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका कामप्रति नेपाली काङ्ग्रेस असन्तुष्ट देखिएको छ। आफै प्रमुख साझेदार रहेको सरकारको कामप्रति काङ्ग्रेसमा असन्तुष्ट देखिएको हो। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको कार्य सम्पादन समिति बैठकमा काङ्ग्रेसका नेताहरूले सरकारको कामप्रति असन्तुष्टि जनाएका हुन्। बैठकमा धारणा व्यक्त गरेका नेताहरू फर्मुल्लाह मसुर, महादेव महेन्द्र यादव, जीवन परिवार, विमलेन्द्र निधि, अर्जुन चिया केर्सी, डाक्टर प्रकाश शरण महतो, डाक्टर शेखर कोइराला, बलबहादुर केसी, ज्ञानेन्द्र बहादुर कार्की, डाक्टर नारायण खड्का, सुजता कोइराला र एनपी साउद मध्ये अधिकांशले सरकारका कामको विरोध जनाएको हो। सरकारको काम कारबाहीबारे विरोध भए पनि पार्टीले जनताका मन छुने कार्यक्रम ल्याउन तथा काङ्ग्रेस र एमाले सम्मिलित सरकार सञ्चालन कार्यदलको सामान्यमा नयाँ कार्यदल ल्याउन पार्टी मन्त्रीहरूलाई निर्देशन दिएको पूर्व उपसभापति गोपाल मान श्रेष्ठले। दर्शक महानुभावहरू, यता भने परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाको अनुरोधपछि नेपालमा एमसीसीले निरन्तरता पाएको जानकारी प्राप्त भएको छ। नेपालमा सञ्चालित अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनालाई अमेरिकाले निरन्तरता दिने भएको छ। शनिबार यसबारे सूचना जारी भएको परराष्ट्र मन्त्रीको सचिवालयले जानकारी दिएको छ। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि रोकिएको करिब 55 करोड डलर अनुदान करिब 75.5 अर्ब रुपियाँ सहयोगको कम्प्याक्ट परियोजनाले निरन्तरता पाउने भएको हो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबाले अमेरिकी राष्ट्रपति ट्रम्पका दक्षिणी र मध्यम एसियाका लागि राष्ट्रिय सुरक्षा वरिष्ठ निर्देशक रिकी गिलसँग हालै नयाँ दिल्लीमा भएको भेटमा नेपाललाई अमेरिकाले दिँदै आएको एमसीसी लगायत परियोजनालाई निरन्तरता दिन आग्रह गरेकी थिइन्। भारतको विदेश मन्त्रालयले नयाँ दिल्लीमा आयोजना गरेको रायसिना डायलगका लागि त्यहाँ आएकी गिलसँग मन्त्री राणाले चैत्र 5 गते भेटवार्ता गरी सो आग्रह गरेको जानकारी प्राप्त भएको छ। भेटमा मन्त्री डाक्टर आर्जु राणा देउबाले नेपाललाई सहयोग पुर्याउने सडक एवं जलविद्युत पूर्वाधार परियोजनाका रूपमा भर्खरै निर्माण सुरु भएको एमसीसी परियोजना रोकिन पुगेकाले यसलाई निरन्तरता दिनेबारे पुनर्विचार गर्न आग्रह गरेकी थिइन्। दर्शक महानुभावहरू, यता भने गोर्खाबाट काठमाडौँ फर्किएका पूर्व राजा ज्ञानेन्द्र शाहलाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। आइतबार साँझ सामाखुसी चोकमा उनको स्वागत गरिएको हो। गोर्खाबाट फर्किँदा नुवाकोट शिवपुरी हुँदै काठमाडौँ फर्किएका शाहलाई राजावादी समूह साई युवा शक्ति नेपालका कार्यकर्ताले स्वागत गरेका हुन्। पछिल्लो समय राजतन्त्र फर्किन लागेपछि यति बेला दर्शक महानुभावहरू गणतन्त्रवादी नेताहरूको मुटु हल्लिएको छ, निकै हालत खराब भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रमुख प्रशासकीय अधिकृत नहुँदा काठमाडौँका मेयर बालेन्द्र शाहकै बालेनकै तलब रोकिएको छ। सरकार मूकदर्शक बनेको छ। स्वास्थ्य संस्थामा औषधि पठाउने खर्च अभाव भएको छ। पूर्वाधार निर्माणको भुक्तानीमा समस्या भएको छ। 3 महिनादेखि काठमाडौँ महानगरपालिकाका मेयरदेखि सरसफाई कर्मचारीको तलब रोकिएको छ। सरकारले 3 महिनासम्म महानगरमा प्रमुख प्रशासकीय अधिकृत नपठाउँदा समस्या देखिएको हो। महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनको सचिवालयले प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिना यता करिब 4000 कर्मचारीले तलब नपाएको बताएका छन्। प्रमुख बालेन्द्र शाहको सचिवालयका सहायक विज्ञ सुरेन्द्र बजगाईले शिक्षकहरूले 5 महिनादेखि तलब पाउन नसकेको र अन्य कर्मचारीहरूले 3 महिनादेखिको तलब रोकिएको पनि बताइएको छ। भुक्तानी रोकिएको छ। शिक्षकहरूको लामो समय भयो। शिक्षकहरूले तलब प्रत्येक महिनामा नआएर 3 महिनाको फरकमा आउँछ। यसकारण करिब 5 महिनामा देखि रोकिएको छ। उनले भने अरू कर्मचारीको तलब पुस यता नआएको बताइएको छ। यसैबीच दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र सरकारबीच द्वन्द्व हुँदा यस्तो भएको छ। बालेन्द्र शाह बालेनले केपी शर्मा ओली प्रधानमन्त्रीसँग जोरी खोज्दै आएका छन् र भ्रष्टाचारी समेत भन्ने गरेका छन्। यता बालेनले हिजो मात्रै प्रकाशमान सिंह उप प्रधानमन्त्रीलाई भने मलाई हराउने नाममा देश नहराउनुहोस् भनेर फेसबुकमा स्ट्याटस लेखेपछि बालेन्द्र शाहको समर्थनमा लाखौं रियाक्ट आएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर शाहले सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई आफूलाई हराउने नाममा देशलाई नहराउन आग्रह गरेका छन्। आइतबार फेसबुकमा स्ट्याटस लेख्दै मेयर बालेन्द्र शाहले उक्त कुरा लेखेका हुन्। मलाई हराउनेको नाममा आफ्नो सहर, क्षेत्र र देशलाई नहराउनुहोला। उनले लेखेका छन्, यत्रो गणेशमान सिंह, पीएल सिंह र नेपाली काङ्ग्रेसको इतिहास माटोमा नमिसाउनुहोला। यस्तै मेयर बालेन्द्र शाहले अव्यवस्थित बस्ती हटाउने, कपन खोलालाई व्यवस्थित गर्ने, बाल मन्दिर बचाउने, सार्वजनिक सम्पत्ति जोगाउने प्रयास सधैँ कुरामा मात्रै सीमित भएको पनि उनले बताएका छन्। दर्शकबिन यता भने राजतन्त्र र पञ्चायत ठिक भन्ने तर्क मूर्खले पनि गर्न नसक्ने भन्दै नेकपा एमालेका नेता शङ्कर पोखरेलले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राजावादी विरुद्ध तत्काल शक्ति प्रदर्शन गर्ने आवश्यकता नरहेको नेपाली काङ्ग्रेसले निष्कर्ष निकालेको छ। आज प्रचण्ड, ओली र देउवाबीच भेटवार्ता तथा छलफल हुने तय भएको छ। पूर्व राजा ज्ञानेन्द्रलाई राप्रपाले पार्टी अध्यक्ष बनाए हुन्छ भन्ने तर्कलाई सभापति शेरबहादुर देउवाको तर्कलाई के भन्न चाहनुहुन्छ र सचिवालयको बैठकमा ओलीले भारतलाई म पनि देखाइदिन्छु र पूर्व राजालाई थुन्ने चेतावनी दिएको बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू।